नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
नेपाल प्रिमियर लिग सुरु हुन अब केवल 3 दिन बाँकी छ। तयारी कहाँसम्म पुग्यो?
नेपाल क्रिकेट सङ्घ अब दोस्रो संस्करणको नेपाल प्रिमियर लिग गर्न करिबन हामीसँग 2 दिन बाँकी छ। आज फ्राइडे भयो, स्याटरडे सन्डे हामीसँग 2 दिन बाँकी छ। ग्राउन्डमा सबै कामहरू भइराखेको छ। विशेष गरी सबभन्दा महत्त्वपूर्ण पाटो फ्लड लाइट हो। यो अन्तिम चरणमा पुगिसक्यो। सबै पोलहरूमा चाहिँ लाइट जडान भइसकेको छ। टेस्टिङ पनि एभ्रिडे भइराखेको छ। जहाँसम्म लाग्छ आज या भोलि फाइनल टेस्ट हुन्छ। त्यो बाहेक अन्य कुराहरू नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा तयार छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको नेपाल क्रिकेट सङ्घ तयारीको अन्तिम चरणमा छ।
तपाईँहरूको लागि त एउटा ठुलो राहत जस्तो पनि भयो होइन? यो के हो के हो भन्ने थियो नि त, फ्लड लाइट समयमा तयार नहोला कि भन्ने थियो।
यसलाई राहत भन्न मिलेन, यसलाई सकारात्मक रूपमा लिनु पऱ्यो पहिलो कुरो, किन यसलाई राहत भन्ने कुरै भएन। यो त एउटा देशको नेपाल सरकारले क्रिकेटलाई प्रायोरिटी राखेर जुन हिसाबले नेपालमा क्रिकेटको क्रेज देखेर रङ्गशाला विथ फ्लड लाइट बनाइराखेको छ, त्यसो हुँदाखेरि यो समयमै बन्यो, त्यसको लागि नेपाल सरकारलाई धन्यवाद। यो क्रिकेट सङ्घको मात्र नभएर सारा देशको प्रपर्टी हो। त्यसो हुँदाखेरि चाहिँ आज नबने भोलि बन्थ्यो होला, यसलाई सकारात्मक लिनुपर्छ। तर अब क्रिकेट सङ्घले चाहे अनुसारकै फ्लड लाइट बन्छ भन्ने लगभग लगभग मोटामोटी फ्लड लाइटमा नै एनपिएल हुन्छ भन्ने कुरा हामी तयारीमै थियौँ पहिलादेखि नै। त्यही अनुसारले क्यानले सार्वजनिक गरेको छ फिक्सेसहरू। त्यसो हुँदाखेरि चाहिँ अब यसको अन्तिम चरणमा छ। जहाँसम्म लाग्छ अब 2 दिन बाँकी छ। फ्लड लाइटको टेस्टिङ आज या भोलि हुन्छ। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग फ्लड लाइटमा हुन्छ भन्ने कुरा मोटामोटी हामी अब कन्फर्म छ।
टिकट दर जुन चाहिँ गत सिजन पनि हरेक खेलमा दर्शकहरू प्यारापिट भरिएका थिए होइन, यसपटक पनि हामीले दर्शकले चाहिँ प्यारापिट भरिने अनुमान गरिरहेका छौँ। यही बिचमा चाहिँ हिजो मात्र नेपाल क्रिकेट संघ क्यानले टिकट दर सार्वजनिक गरेको छ। एक खालको टिप्पणी चाहिँ के छ भन्दाखेरि यो अलिकति महँगो भयो भन्ने छ क्या।
यसलाई महँगो भन्ने भन्दा पनि यो क्रिकेटको विकासको लागि हो, किनभने नेपाली क्रिकेट समर्थकहरूले जहाँसम्म लाग्छ यसलाई सकारात्मक रूपमा लिनुभएको जस्तो लाग्छ। जुन हिसाबले हिजो पनि त्रिवी क्रिकेट मैदानमा 300-500सम्म टिकटको प्राइस भएकै थियो र अहिले यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग नेपाली क्रिकेटलाई अगाडि बढाउने, नेपाली क्रिकेट ब्रान्ड बन्ने कुरा अगाडि बढिराख्दाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले पहिलोपल्ट फेरि स्टेडियममा फ्लड लाइट सहित एनपिएल आयोजना गर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ हामीले मूल्याङ्कन गरेर नै प्राइस मूल्य तोकेको छौँ। यसलाई त्यस्तो महँगो भन्न मिल्दैन। यसलाई चाहिँ सबै क्रिकेट प्रेमीहरूले, आम नेपाली जनताहरूले सकारात्मक रूपमा लिएर सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा हरेक दिन अब नेपाल क्रिकेट सङ्घले के चाहन्छ भने फुल स्टेडियमसहित भयो भने यो एउटा विश्वलाई पनि नेपाल क्रिकेट सङ्घले देखाउनु पर्नेछ होइन। यो एउटा यो विषम परिस्थितिबाट अगाडि बढ्नुपर्नेछ। त्यसो हुँदा संसारलाई म्यासेज दिन पनि नेपाल क्रिकेट सङ्घ तयार छ र टिकट मूल्य चाहिँ जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घले सबै मूल्याङ्कन गरेर नै तोकेको छ। हिजो त्रिवी क्रिकेट मैदानमा घाँसे मैदान थियो, बस्नलाई सुविधा सम्पन्न थिएन। आज तपाईँले यो मैदानमा हेऱ्यो भने सरकारको लगानी भएको छ, टेन्डर कन्स्ट्रक्सन कम्पनीको कामहरू मेहनत भएको छ, क्रिकेट सङ्घको लगानी भएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ चाहिँ आज with proper stadium with flood लाइटमा क्रिकेट हुँदैछ। यसको चाहिँ फ्लड लाइटमा कति तपाईँको चाहिँ एनर्जी वेस्ट हुन्छ, तपाईँको चाहिँ फ्लड लाइटले कति कन्जम्सन गर्छ भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबै फरक छ, किनभने मैदान एउटै हो तर चाहिँ बस्ने ठाउँको सबै प्लानिङहरू सबै कुरा राम्रो छ। त्यसो हुँदाखेरि पोजिटिभ लिनुपर्ने हुन्छ।
जस्तो गत संस्करणको भन्दा लगभग करिब करिब दोब्बर चाहिँ वृद्धि भएको छ होइन। जस्तो अगाडिको 10,000 दर्शक क्षमताको प्यारापिटमा चाहिँ हामीले अलमोस्ट हेऱ्यौँ भने त्यस्तो केही फरक पाइँदैन। प्यारापिट प्रिमियम र जनरल भनेर छुट्याइएको छ होइन। प्रिमियमको लागि त्यस्तो विशेष के छ? प्रिमियमको लागि चाहिँ दोब्बर, जनरलको भन्दा दोब्बर छ।
जुन प्रिमियमको लागि चाहिँ जहाँबाट राम्रो देखिन्छ, जुन ठाउँबाट चाहिँ प्रपर भ्यू देखिन्छ त्यो ठाउँलाई हामीले प्रिमियम ठाउँ देखेको छौँ। त्यहाँ चाहिँ एकदम थोरै मान्छे राख्ने त्यो हिसाबले प्रिमियम तोकेका छौँ। र जनरल र प्रिमियमको डिफ्रेन्सेस पनि त्यही हो कि प्रपर भ्यू देखिने व्यवस्थित ठाउँहरू भएको ठाउँ नेपाल क्रिकेट सङ्घले चाहिँ त्यसलाई चाहिँ एक्जिट र एन्ट्री ठाउँ, एक्जिट एन्ट्री ठाउँहरू प्रपर बनाएको छ। त्यसो हुँदा त्यसलाई चाहिँ प्रिमियम भनिएको र जनरल चाहिँ हामीले छुट्टै सेग्रिगेट गरेका छौँ।
त्यस्तो विशेष केही छ दर्शकको लागि यो पटक भन्ने ठाउँमा?
हरेक दिन विशेष छ दर्शकको लागि, किनभने पहिलो कुरो त फ्लड लाइटमा एनपिएल हुँदैछ, अब स्टेडियम विथ फ्लड लाइटमा एनपिएल हुँदैछ, त्यो आफैमा चाहिँ धेरै कुरा विशेष हो। सँगसँगै हामी दर्शक दीर्घलाई चाहिँ मध्यनजर गरेर एक्जिट एन्ट्रीको ठाउँहरू फरक फरक गर्दैछौँ, 5वटा गेटहरू राख्दैछौँ। अब शौचालयको लागि चाहिँ प्रपर व्यवस्थापनको कामहरू गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ एन्टरटेनमेन्टको कामहरू अगाडि बढाइरहेका छौँ। त्यो चाहिँ हरेक कुराहरू हरेक दिन एनपिएलमा चाहिँ यो सबै क्रिकेट प्रेमीहरूको लागि चाहिँ क्रिकेट सङ्घले सके जति व्यवस्थापक हिसाबले राम्रो गर्नेछ।
जस्तो टेलिभिजनको कुरामा चाहिँ हिजो कन्फर्म हुने भन्ने कुरा थियो, तर फेरि समय एक्स्ट्रा भएको छ होइन, किन होला?
यो केही होइन, सामान्य प्रोसेस हो यो। अब हाम्रो बिड खोल्ने क्रममा चाहिँ क्यानले चाहिँ सबै बिडर्सहरूसँग एक दिन उहाँहरूको संयुक्त सहमतिमा नै एउटा माइन्युट बनाएर एक दिन एक्सटेन्ड गर्ने भन्ने भएको छ र नयाँ बिड हिजो निकालेर हामी सन्डे बिड क्लोज गर्दैछौँ। स्याटरडे भनेपछि भोलि पर्सि हामी फाइनल गर्दैछौँ, त्यसपछि चाहिँ यसको प्रक्रिया अगाडि बढ्छ।
जस्तो लास्ट टाइम चाहिँ हामीले स्टार स्पोर्ट्सबाट प्रसारण गरेका थियौँ होइन, अहिले पनि प्रडक्सन टिम आइसकेको छ भनेको कसरी गर्न लागेको यसपालि?
स्टार स्पोर्ट्सको प्रक्रियामा छ क्यान। लास्ट इयर पनि स्टार स्पोर्ट्समा एनपिएल जाँदाखेरि चाहिँ विश्वभरि नेपाली क्रिकेट पुगेको थियो। यसको सकारात्मक पाटो धेरै छ। फ्रेन्चाइजहरूको पनि एउटा माग छ कि यो इन्टरनेसनल लेभलमा जानुपर्छ, उहाँको कमिटमेन्ट छ। त्यसो हुँदाखेरि चाहिँ स्टार स्पोर्ट्सको प्रक्रियामा छ, यो टुङ्गिने क्रममै छ, सायद आजभोलि फाइनल हुन्छ। त्यसपछि फेरि नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्नेछ।
जस्तो हामीले लास्ट टाइम चाहिँ पैसा दिएर गरेका थियौँ होइन, योपटक पनि हामी पैसा तिरेरै तपाईँको चाहिँ
अभियसली स्टार स्पोर्ट्स भन्ने बित्तिकै ग्लोबल कुरा हो होइन। त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ अहिले हामी भर्खर हाम्रो लिग ग्रो हुँदैछ, त्यसो हुँदाखेरि चाहिँ निश्चय पनि लङ टर्ममा चाहिँ हामी इन्टरनेसनलमा जाँदाखेरि चाहिँ पे गर्नुपर्ने इन्भाइरोमेन्ट बन्छ कि हामी त्यो लेभलको अलिक कन्डिसन पुगेको छैनौँ। त्यसो हुँदाखेरि चाहिँ क्रिकेट सङ्घले यसलाई चाहिँ नियमित प्रक्रियाहरू पुऱ्याउँदैछ, पुऱ्याइसकेपछि हामी
जस्तो एउटा कुरा क्लियर गरिदिनुहोस् न, अब स्टारबाट पनि आउने कुरा भइरहेको छ, ओटिटीबाट पनि आउने कुरा भइरहेको छ, टेलिभिजनबाट चाहिँ के हुन्छ?
सबभन्दा पहिलो कुरो त धेरै अन्यलताहरू छाइराखेको छ। नेपाल क्रिकेट सङ्घ के क्लियर गर्न चाहन्छ भने नेपाली टेलिभिजनमा पनि एनपिएल हेर्न सकिन्छ। त्यो चाहिँ त्यसको प्रक्रिया अन्तिम चरणमा छ। नेपाल क्रिकेट सङ्घले पर्सि सार्वजनिक गर्नेछ र कुन टेलिभिजनबाट नेपाली कुन टेलिभिजनबाट आउने भन्ने कुरा चाहिँ पर्सि नेपाल क्रिकेट सङ्घको म्यानेजमेन्टले त्यो प्रोक्युरमेन्टको सबै कुरा प्रक्रिया पुरा गरेपछि डिसाइड गर्नेछ र नेपाली टेलिभिजन आउने।
भनेको हिजो
दोस्रो कुरा स्टार स्पोर्ट्सको
त्यहाँबाट चाहिँ निःशुल्क हेर्न पाइयो, टेलिभिजनमा चाहिँ निःशुल्क हेर्न पाइयो।
टेलिभिजनमा पैसा लागेन, जुन नियमित रूपमा जसरी टेलिभिजन हामी हेर्छौँ त्यसरी सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको दोस्रो संस्करण टेलिभिजनमा आउँछ, नेपाली टेलिभिजनमै आउँछ। त्यो चाहिँ टेलिभिजन कुन हुने भने क्रिकेट सङ्घले सार्वजनिक गर्छ र यसको प्रक्रिया पुरा गरेपछि अन्तिम चरणमा छ। दोस्रो कुरा स्टार स्पोर्ट्सको पनि प्रक्रियाहरू पुगेको सबै खण्डमा नेपाल क्रिकेट सङ्घ गभर्निङ काउन्सिल यसको प्रक्रियामा छ। यो पूर्णता भइसकेपछि स्टारमा आउने कुरा पनि रहन्छ। सँगसँगै ओटिटीमा हेर्नका लागि चाहिँ जसले टिभीमा हेर्नुहुन्न उहाँहरूले युट्युबमा हेर्न पाउनुहुन्न। त्यसो हुँदा चाहिँ ओटिटी डाउनलोड गरेर ओटिटीमा सर्टेन पैसा पे गरेर नेपालभित्र या नेपाल बाहिर रहेको दर्शकहरूले पनि ओटिटीमा पनि हेर्न पाइन्छ। तर उहाँहरूको आफ्नो चोइस हो कि दर्शकहरूको टेलिभिजनमा पनि हेर्न पाइन्छ। तर अन्तर्राष्ट्रिय इन्टरनेसनल नेपालभन्दा बाहिर जानुभयो भने चाहिँ ओटिटीमै हेर्नुपर्ने हुन्छ या तपाईँको स्टारको जुन जुन एरियामा आउँछ स्टारमा हेर्नुपर्ने हुन्छ। त्यसो हुँदा हामीसँग विकल्पहरू धेरै छन्। त्यो विकल्पहरूमा दर्शकहरूलाई जे सजिलो हुन्छ त्यहाँबाट हेर्नु।